ड्याङ ड्याङ गोली हानिरहेछ होइन, भिडियोहरू हेरिरहेछौँ। अनि गोली ड्याङ ड्याङ हानेको छन् कि त्यो पुलिस।
एभ्रिवान, स्वागत छ मेरो ब्लगमा। कस्तो छ हजुरहरूलाई? सन्चै आरामै हुनुहुन्छ होला जहाँसम्म मलाई लागेको छ। अनि म पनि एकदमै सन्चै छु साथीहरू। अहिले चाहिँ मेरो छोरा स्कुल गएको छ अनि अघि टिफिन पनि पुऱ्याइसकेँ। अनि अब फेरि 3:30मा चाहिँ खाजा खान आउँछ घरमा, अनि फेरि उसको ट्युसन हुन्छ अनि 4 बजीदेखि। त्यही भएर म चाहिँ इस्कुस पकाउनु लागेको छु। कस्तो राम्रो इस्कुस छ यो चाहिँ, मैले किनेर ल्याएको अघि। कस्तो मिठो रहेछ क्या किनेर सब्जी खानलाई। पहिला पहिला त इस्कुस सब्जी खासै खाँदिनँ थिएँ, अहिले चाहिँ हेल्थको हिसाबले पनि अब सब्जीहरू आलुहरू भन्दा पनि इस्कुस राम्रो भनेर अनि त्यही भएर चाहिँ इस्कुस ल्याएको। अनि सब्जी खायौँ होइन, कस्तो मिठो थियो क्या। 4-5 वटा ल्याएको छु, 4-5 वटा छ ल प्याक गरेर। अनि यो इस्कुस चाहिँ पकाएर राखिदिन्छु, उसलाई पनि एकदम बेस्ट लाग्छ क्या मेरो छोरालाई पनि। अनि किचनमा म काट्दैछु यसलाई। किचनमा चाहिँ मैले भिडियो गरेँ भने जहिले यस्तो कालो कालो किरमिर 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 आउँछ कि। म चाहिँ नुहाउन लागेको छु अहिले, नुहाएर मेरो छोरा आउँदाखेरि खाजा ट्याक्क रेडी गरिदिएर अनि मेरो अरू कामहरू छ अनि कामहरू गर्छु। कालो खालको इस्कुस क्या पुरै कलर देखाउनु नमिल्ने होइन, क्यामराम्यान नभएपछि आफै क्यामराम्यान। साथीहरू, यसपालिको 82 सालको चाहिँ इस्कुस खान सुरुवात गरेँ मैले आजदेखि। अस्ति नै आइसक्यो आउन त, अस्ति पनि एकचोटि सब्जी चाहिँ खाएँ, तर उसिनेर चाहिँ म सधैँ खाने भनेको यो इस्कुस उसिनेर नै हो, सब्जी कहिले नखाने मान्छे। तर अब उसिनेर सब्जी सबै खान थालेको छु यसपालिबाट। कुकरमा सिटी लागिराखेर चाहिँ नुहाउनु पऱ्यो। अनि कपडा धुँदै यताउता गर्दा गर्दा छोरा पनि लिन जाने बेला हुन्छ। अनि वेट वेट काटी सानो सानो पिस पारेर दुइटा हाल्दै कुकर हुँदो रहेछ, मेरो सानो कुकर छ नि त। के खाजा बनाइदिउँ के खाजा बनाइदिउँ हुन्छ क्या। अघि पनि भुटी माम दही होइन कोला लगिदिएको थिएँ, खायो। ल सानो कुकरमा रेडी भयो। अब यसलाई म बसाएर चाहिँ नुहाउन जान्छु साथीहरू। साथीहरू पानी रेडी गरेको छु अनि यहाँ कपडा छ मेरो। अब नुहाउने काम हुन्छ, कपडा धुने काम हुन्छ, त्यस पछाडि काम हुँदै जान्छ। हेर्दै गर्नुहोला साथीहरू, कपडा धुन्छु अब म फर्स्ट अफ अल। ल साथीहरू, नुहाएर चाहिँ सकेँ मैले, इस्कुस पनि पाक्यो, यहाँ खनाएर राखेको छु, सेलाउँदै गर्छ। अब म छोरालाई लिन जान्छु, यहाँ आधी बाटोसम्म आइसकेको हुन्छ होला सायद। अगाडि अगाडि चाहिँ कपाल चिलो चिलो पारेको, पछाडि चाहिँ यस्तो छ फेरि साथीहरू। के भएर मेरो हात पोलिरहेछ, केले भेटो थाहा छैन। रहेछु यस्तो हल्ला आइरहेछ नि स्कुलको, कानै हानेको छुट्टी भएको छ नि त। अनि ऊ निस्केको छैन जस्तो छ, भर्खर बस गयो, आउँदैछ कि निस्क्यो कि, लिएर आउँछु अनि खाजा दिएर फेरि पुऱ्याउन जान्छु। मेरो ड्युटी यस्तै छ। हाम्रो सफिक चाहिँ कुद्दै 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 हातमा आइडेन्टिटी बोकेर आउँदो रहेछ। के भन्छ के भन्छ यो?
साथीहरू, के बोलेर भ्लग बनाउनु थाहा छैन होइन, यो भ्लग बनाउने पनि होइन खासै। म चाहिँ आफ्नै काम गरिरहेको थिएँ नि। आज सेप्टेम्बर 8 हो, काठमाडौँमा लगायत सबै देशैभरि नै होइन आज जेनजी युवाहरूले चाहिँ आन्दोलन गरिरहेछ नि त। अनि कति धेरैजना मरेको क्या। अनि कति धेरैजना मरेको होइन, ड्याङ ड्याङ गोली हानिरहेछ होइन, भिडियोहरू हेरिरहेछौँ। अनि गोली ड्याङ ड्याङ हानेको छन् कि त्यो पुलिसहरूले पनि भित्रभित्रबाट पनि गोली हानिरहेछ क्या। हामी के हो नेपालमा सुरक्षित छौँ र होइन? नेपालमा हामीले तिरेको करले उनीहरूले एकदम सुखी जीवन विलासी जीवन बिताइराखेको छन् होइन। अनि त्यही विषयमा आवाज उठाउँदाखेरि आफ्नै नेपालमा त्यसरी गोली हानिनु पर्ने, यो नेताहरू सबैजना सकिनु पर्ने हो क्या।
अनि मैले केही पनि गर्न सकिनँ क्या। त्यो हेर्दै गएपछि चाहिँ थाहा छैन म यो भिडियो युट्युबमा हाल्छु या हाल्दिनँ, तर म अति रोएँ क्या एक्लै, कोही साथी पनि छैन नि त घरमा, तर जो कोही पनि रोइरहनु भएको छ क्या आज यो जसले हेरिरहनु भएको छ नि, जसकोमा नेटहरूको सुविधा छ होइन, त्यहाँ जतिजनाको पनि बच्चाहरू गएको छन् होइन, अनि त्यो बच्चाको आमा बाबुहरूलाई चाहिँ के बितिरहेछ होला भन्छु कि म। हामी देख्नलाई त यस्तो भयो, केही पनि गर्न सकेको छैन क्या। त्यो भिडियो हाल्छु हाल्दिनँ थाहा छैन, नो, तर एकदम रोइरहेको छु क्या म चाहिँ। केही गर्न सकेको छुइनँ। मैले कपडाहरू यत्तिकै राखेको छु, छोराले ल्याएर खाजा खुवाएर स्कुल पठाएँ पुऱ्याएँ। अनि त्यस पछाडि मोबाइल हेर्दा हेर्दा त्यस्तो न्युजहरू देखेँ कि अनि कस्तो ड्याङ ड्याङ गोली हानेको क्या, त्यहाँ मान्छे नै नभएको ठाउँ भित्रबाट गोली हानिरहेछ क्या, कसैले भिडियो गरेको रहेछ होइन घरबाट। एकदम दुःख लाग्यो। म कुनै पनि आन्दोलनमा कहिले पनि यसरी म इमोसनल पनि भएको थिइनँ, कहिले पनि रोएको पनि थिइनँ होइन। कति आन्दोलनहरू हुन्थ्यो अस्ति अस्ति पनि, त्यो सानो सानो भाइ बहिनीहरूलाई त्यसरी गोली हान्नु जरुरी छ र होइन? हामी आफ्नो देशमा आफ्नो हक अधिकार माग्न पाउँदैनौँ र त्यस्तो गर्नुपर्ने। एकदम दुःख लाग्यो क्या आज मलाई। त्यही हो, कति आज त म केही नै गर्दिनँ होला कि केही गर्नै सक्दिनँ क्या। अब कस्तो भनिरहेछन् क्या, यस्तो हेर्दाखेरि नै ड्याङ्गा गोली हान्दै गऱ्यो भनेर। जब त्यो उनीहरूलाई गोली हान्यो होइन, आफ्नो साथीहरू मरेपछि चाहिँ अहिले उनीहरूले पनि संसद भवनमा आगो लाउने होइन, अनि ढुङ्गा मुढाहरू गर्ने गरिराखेका छन् क्या युवाहरूले पनि, युवा युवतीहरूले भनौँ होइन। एकदम दुःख लागेको छ, हामी आफ्नो देशमा नै सेफ छैनौँ। कति रुने होला है, यस्तो दुःख लागेको छ। क्यामेरा तेर्साएर रोएको छु होइन, म एकदम धेरै रोएँ अघिदेखि नै, मैले केही कामै गर्न सकेको छैन क्या।